नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म खिलनाथ ताजपुरिया। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको दोस्रो बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। गृहमन्त्री बालकृष्ण खानले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयकलाई पुनर्विचारका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सो प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई नागरिकता दिने कुरामा आफ्नो पार्टी बाधक भयो भनेर सत्तारूढ गठबन्धनले भ्रम फिजाउने कोसिस गरिरहेको आरोप लगाउनु भएको छ। विगतमा 60 वर्ष उमेर पुगेकाहरूलाई एमाले मार्छ भनेर भ्रम छरे जस्तै अहिले पनि जनतालाई नागरिकतामा दिने कुरामा एमाले बाधक बनियो भनेर भ्रम फैलाउने कोसिस सत्तारूढ दलहरूले गरिरहेको भन्दै अध्यक्ष ओलीले त्यसको खण्डन गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठकमा बोल्दै उहाँले जन्मसिद्ध नागरिकताका सन्तानलाई नागरिकता दिने काम किन अल्झाइरहेको भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। नेकपा एमाले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर बनाएको केन्द्रीय निर्वाचन परिचालन कमिटिको सचिवालय गठन गरेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन कमिटिको पहिलो बैठकले 34 सदस्यीय सचिवालय गठन गर्ने निर्णय गरेको हो। बैठकले पार्टीका उपमहासचिव विष्णु रिमाललाई केन्द्रीय निर्वाचन परिचालन कमिटी र त्यसले बनाएको सचिवालयको पनि सचिवको जिम्मेवारी तोकेको छ। अध्यक्ष केपी शर्मा ओलीले बैठकमा प्रस्तुत गर्नुभएको सो प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी निर्वाचनमा पार्टीलाई विजयी बनाउने सङ्कल्प र दृढ आत्मविश्वासका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। आइतबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको काठमाडौँमा आयोजित केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले देशलाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले अनुशासित र मेहनती नागरिक भएका देशहरू मात्रै विकासमा अगाडि बढ्न सकेको उल्लेख गर्दै नेपालमा पनि विकासका लागि असल नागरिक उत्पादन हुनुपर्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले बहुउद्देश्य बुढी गण्डकी जलविद्युत आयोजना यही वर्ष बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढ्ने बताउनु भएको छ। आइतबार एक वर्षको मन्त्रालयको कार्य प्रगति सार्वजनिक गर्दै मन्त्री भूषालले बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको स्टोरेज आयोजना भएको बताउनुभयो। उहाँले नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 65 दिन भरपर्दो विद्युत निर्माणको लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। स्वास्थ्य सेवा सुधारको माग गर्दै लामो समयदेखि सरकारलाई दबाब दिँदै आउनुभएका डाक्टर गोविन्द केसीले सरकारसँग यसअघि गरिएका सहमति सम्झौता पूरा नभए 27 भदौदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा डाक्टर केसीले मेडिकल शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार, सुशासन र न्यायका लागि सङ्घर्ष गरी आए पनि सरकारले व्यवस्था गरेको बताउनुभयो। उहाँले शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि केही सुधार होला भन्ने अपेक्षा गरे पनि वर्तमान सरकारले उल्टै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रलाई थप अस्तव्यस्त पारेको बताउनुभयो। तराई क्षेत्रमा बसोबास गर्ने चौधरी डगौरा समुदायले आज अटबारी पर्व मनाइरहेका छन्। आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्ने पर्वका रूपमा लिइने अटबारी पर्व खास गरी सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर सहित दाङ, बाँके र बर्दियामा बसोबास गर्ने चौधरी डगौरा समुदायमा निकै उत्साहपूर्ण मनाइन्छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 202 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3833 जनाको नमुना परीक्षण गरिएकोमा PCRबाट 164 र एन्टिजेनबाट 38 जना गरी उक्त सङ्ख्यामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 465 जना डिस्चार्ज भएका छन् भने एकजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 3313 रहेको छ। बाढीले देशैभर विनाश गरेपछि पाकिस्तानले थप अन्तर्राष्ट्रिय सहयोगको लागि अपिल गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स लगायतका देशले इस्लामाबादलाई सहयोग गरेका छन्, तर बाढीग्रस्त पाकिस्तानलाई अझै धेरै सहयोग आवश्यक परेको गृह मन्त्रालयले जनाएको छ। बाढीका कारण 1000 भन्दा बढी मानिस विस्थापित भएको मन्त्रालयका अधिकारी सलमान सुफीले बीबीसीलाई बताउनु भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 33.36 अङ्कले घटेर 1989.26 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.05 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.43 अङ्कले घटेको छ। कारोबारमा आएका 224 कम्पनीको 61,48,341 किता सेयर 2 अर्ब 5 करोड 97 लाख 37,103 रुपियाँ बराबरको कारोबार भएको छ। उपल्लो मुस्ताङको लुमान्थाङ गाउँपालिका स्थित लोप्थाङमा गल्फ प्रतियोगिता सम्पन्न भएको छ। समुद्री सतहदेखि 4645 मिटरको उचाइमा रहेको उक्त कोर्समा Top of the World Golf Challenge सम्पन्न भएको लुमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नुर्बु गुरुङले जानकारी दिनुभयो। प्रतियोगितामा कुल 35 प्रतियोगी सहभागी भएको जानकारी दिँदै गुरुङले 81 वर्ष उमेरसम्मका व्यक्तिले भाग लिएको बताउनुभयो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।